गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट सधैँका जस्तै आज पनि म नमन गर्दै यहाँहरूलाई आज विक्रम सम्वत 2081 साल कार्तिक महिनाको 30 गते शुक्रबारको दैनिक राशिफल लिएर म उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्ममा कुन कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ, नवग्रहको प्रभाव तपाईहरूका जीवनमा के कस्तो पर्दैछ, मेष राशिदेखि मीन राशिसम्मका विभिन्न ग्रहको प्रभाव। पहिलो मेष राशिलाई मंगलको प्रभाव रहन्छ भने वृष राशिलाई शुक्रको, यसैगरी मिथुन राशिलाई बुध ग्रहको प्रभाव रहन्छ भने कर्कट राशिलाई चन्द्रमाको गोचर ग्रहको प्रभाव रहने गर्दछ। सिंह राशिलाई सूर्यको गोचर र सूर्यको प्रभाव धेरै रहने गर्दछ भने यसैगरी तपाईको लागि कन्या राशिमा पनि बुध ग्रहको कृपा रहने गर्दछ। यसैगरी अर्को तुला राशिलाई शुक्रको प्रभाव रहन्छ भने वृश्चिक राशिलाई मंगलको प्रभाव रहने गर्दछ भने यसैगरी तपाईको धनु राशिलाई देवगुरु बृहस्पतिको कृपा प्राप्त हुने गर्दछ। मकर राशि र कुम्भ राशि हुने व्यक्तिहरूलाई शनिको प्रभाव रहने गर्दछ भने यसैगरी मीन राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि देवगुरु बृहस्पतिको कृपा रहने गर्दछ। यसैगरी विभिन्न दैनिक राशिफलमा अहिले साढे सतीको अवस्था चलिरहेका तीनवटा राशि मकर राशि छन्। मकर राशिको लागि अब 4 महिनापछि यो साढे सतीको दशा समाप्त हुन्छ र त्यसपछि चाहिँ कुम्भ राशि मीन राशिलाई अझै पनि 5.5 वर्षसम्म यो साढे सतीको दशाको प्रभाव रहनेछ भने अढाइयाबाट पीडित हुने दुईवटा राशि छन् जो हुन् तपाईको लागि कर्कट राशि र वृश्चिक राशि रहेका छन्। र मङ्गल विशेष गरेर सेनापति ग्रह हुन् र सूर्य स्वयं नवग्रहका राजा हुन् भने यसै गरी चन्द्रमा तपाईको लागि अत्यन्त शुभ ग्रह मानिन्छ, देव ग्रह मानिन्छ। राहु केतु र शनि छाया ग्रह मानिन्छ र यस्तो यो जुन ग्रहको प्रभावले विभिन्न बार र तपाईको ग्रहको प्रभाव हरेक राशिमा रहने गर्दछ। हामीले दैनिक रूपमा राशिफललाई निर्माण गर्दा यसलाई राशिलाई बनाउँदाखेरि हामीले चन्द्रमाको आधारितमा राशि फलित गर्ने गरिन्छ। चन्द्रमा एउटा नक्षत्रमा तपाईको लगभग 52 घण्टामा एउटा राशिमा बस्ने गर्दछन्। चारवटा नक्षत्र या पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण गरी नक्षत्र परिवर्तन गर्ने गर्दछन् र यसै गरी हामीले तपाईको 54 घण्टाभित्रमा एउटा राशि परिवर्तन गरिसक्छन् चन्द्रमाले र चन्द्रमाको आधारितमा दैनिक राशिफललाई निर्माण गरिन्छ। र यस्तो अवस्थामा भोलि कार्तिक महिनाको 30 गते 2081 साल र शक सम्वत 1945 र नेपाल सम्वत 1144 भोलि सन् 2024 र नोभेम्बर महिनाको 15 तारिक रहेको छ। कालयुक्त दक्षिणाय श्राद्ध र शुक्रबार कार्तिक शुक्ल पक्ष तिथिमा पूर्णिमा तिथि रहेका छन्। भोलि 3 बजेर 12 मिनटसम्म, त्यसपछि प्रतिभा तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा भरणी नक्षत्र बेलुका 10 बजेर 43 मिनटसम्म रहनेछ। त्यसपछि कृतिका नक्षत्र प्रारम्भ हुनेछन्। योगमा व्यापित योग रहेको छ, करणमा बहादुर योग परेको छ भने भोलि चन्द्रमा मेष राशिमा भरणी नक्षत्रमा गोचर गर्दै हुनुहुन्छ भने आनन्द योगमा मुद्र योग परेको छ भने यसै गरी दिनमान घडी तपाईको लागि 10 घडी 44 पला र सूर्योदयको समय 6 बजेर 26 मिनटमा हुनेछ भने सूर्यास्तको समय बेलुका 5 बजेर 10 मिनटमा हुनेछ। यस्तो परिवेश र परिस्थितिमा विभिन्न राशिको लागि केही न केही पक्कै प्रभाव रहनेछ। र भोलि पूर्णिमा व्रत, कार्तिक स्नान, चतुर्मास व्रत र पूर्ण व्रत र सकिम मानहित र यसै गरी विभिन्न चाडपर्वहरू रहेका छन्। र यसै गरी हामीले भोलिको शुभ को कुरा गर्ने हो भने भोलि सम्पूर्ण श्रद्धालु भक्तजनहरू, पूजनीय बुबा आमा, गुरुजनहरू, गुरु नानक जयन्ती पनि भोलिको दिन पर्न गएको छ। गुरु नानक जयन्ती, चतुर्मास व्रत पूर्ण, कार्तिक स्नान व्रत, पूर्णिमा व्रत रहेका छन्। र यसै गरी भोलि अग्नि र कुनै रुद्री गर्ने साइत भने रहेको छैन। अब हामी जाउँ राशिफलमा। म सम्पूर्ण पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै भोलि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै 33 कोटी देवता र कुलपितृहरूको थानी मानी इष्टदेव अष्टनागहरूको तपाईँहरूलाई आशीर्वाद र कृपा बनेर तपाईँलाई प्राप्त होस् र घरमा सुख शान्ति समृद्धिको वृद्धि होस् भन्दै नमन गर्दै देवी देवताहरूलाई तपाईँको राशिफलमा म उपस्थित हुँदैछु। हाम्रो युट्युब च्यानलमा पहिलो पटक तपाईँ भिजिट गर्दै हुनुहुन्छ, टिकटकमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ, फेसबुक पेजलाई फलो गर्नुभएको छैन, युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन, टिकटकलाई फलो गर्नुभएको छैन भने अवश्य नै गर्नुहोला। यस्तै सपना, वास्तु, तन्त्र, यन्त्र, मन्त्र, विधि विधान, विवाह, व्रतबन्ध, ग्रह शान्तिहरू, अनलाइन पूजा, यसै गरी विभिन्न विधि विधानहरूका बारेमा चिना टिप्पण बनाउने, हेर्ने, देश विदेश अनलाइन सुख सुविधाहरू सम्पूर्ण हामीले तपाईलाई प्रदान गर्नेछौँ। आउनुहोस् अब राशिफलमा जाउँ।
पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका व्यक्तिलाई मानसिक तनाव, चिन्ता, भय, डर, त्रास र मन चञ्चल रहने र काम गर्न अप्ठ्यारो हुने देखिएका छन्। स्वास्थ्य कमजोर रहनेछ। खानपिनमा ध्यान दिनुपर्ने अवस्था देखिएको छ। स्वास्थ्यका कारणले विभिन्न बाधाहरू र अवरोधहरू हातमा आइसकेको कामहरू फुत्कन सक्ने सम्भावनाहरू धेरै रहेका छन्। मेष राशिका व्यक्तित्वहरूका लागि प्रेम र विवाह र यसैगरी शिक्षा, सन्तानको बारेमा पनि अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ। यस कारणले लामो दूरीको यात्रा गर्न त्यति सुखजनक रहेको छैन। मेष राशिका व्यक्तित्वहरूलाई आवेशमा आएर कुनै पनि निर्णय नलिनुहोला। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना विभिन्न यस्तो क्षेत्रमा तपाईँलाई केही अवरोध र बाधाहरू आउन सक्ने देखिएको छ। धनको विषयमा पनि चमत्कार हुनेछ। फसेको पैसा, रोकिएको पैसा, चल अचल सम्पत्ति र पैतृक सम्पत्ति समेत प्राप्त हुन सक्ने योगहरू छन् र तपाईँको लागि कुनै न कुनै धनको विषयमा भने अति राम्रो योगहरू छ। व्यापार, व्यवसाय, कल कारखाना, कर्मचारीद्वारा साथ सहयोगहरू प्राप्त गर्न सक्ने देखिन्छ। घर परिवारमा मनमुटाव र घर परिवारमा असहज र अप्ठ्यारो परिस्थिति भने सामना गर्नुपर्नेछ। पति र पत्नी बीचको सम्बन्ध भने मध्यम अवस्था रहनेछ। शारीरिक कुनै भावमा दुखाइ या कुनै ज्वरो, रुगा, खोकी, अनेक प्रकारका भाइरल तपाईँलाई आक्रमण गर्न सक्छ र आध्यात्मिक, शारीरिक र परिश्रम आवश्यकता गर्नुपर्ने। सकेसम्म ध्यान, योगा, साधना गर्दाखेरि, आराम गर्दाखेरि तपाईँको लागि भोलि केही रेस्ट हुन सक्छ शरीरलाई, जसले स्वास्थ्यलाई पनि राम्रो हुन सक्छ। घर जग्गा जमिनसँग सम्बन्धित लगानीकर्ताहरूका लागि राम्रो छ। कुनै बिजनेसमा इन्भेस्ट गर्ने सोच विचार बनाउनु भएको छ भने भोलिको लागि मेष राशिका लागि राम्रो छ। आफ्ना कुराहरू गोपनीयता जति पनि छन् सेयर नगर्नुहोला, अर्काले फाइदा लिन सक्छ। मेष राशिका व्यक्तित्वहरूलाई विशेष गरेर आफ्ना कुनै पनि गोपनीयता रायबाट बच्नको लागि सल्लाह सुझाव दिइन्छ। आफ्ना कान र आँखाहरू खुल्ला राख्नुपर्छ। झ्याप्प अरूले भनेका कुराहरू र अरूले बताएका कुराहरूमा विश्वास गर्नु हानिकारक छ। मूल्यवान चिजहरू हराउन सक्छन्, अलिकति त्यसको गाँठो कसिलो बनाएर राख्नुहोला, केयर गर्नुहोला। खाली समयमा उचित उपयोगहरू समयको गरेर आफ्नो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। पुराना साथीबाट भेट्ने योजना बनाउन सक्नुहुन्छ र भेटघाट गर्न सक्ने समय मेष राशिलाई रहेको छ। दिनभरि जीवनसाथीसँगको वाद विवाद पछि पनि तपाईँको लागि केही पछि गएर राहत र आराम मिल्ने योगहरू रहेका छन्। भोलिको दिनमा सूर्य उदयको समयमा सूर्यनारायणलाई प्रणाम गरेर सूर्यनारायणलाई जल चढाउनुहोस्। ओम घृणी सूर्यनारायणाय नमः मन्त्रको जप गर्नुहोस्। तपाईँको जीवनमा पोजिटिभ फलहरू राम्रो हुनेछ, मेलमिलाप हुनेछ। राधेश्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै अब दोस्रो राशि जो शुक्रबाट शासित राशि छ, यो लक्ष्मीको कृपा यस राशिमा बढी हुन्छ। अत्यन्त लग्जरी लाइफको राशि हो वृष राशि। वृष राशिका व्यक्तिहरू मिठो खाने, राम्रो लगाउने अत्यन्त शौकिन व्यक्ति हुन्छन्। गोरो वर्ण भएका व्यक्ति हुन्छन्। कला सङ्गीत क्षेत्रहरूमा यिनीहरूलाई सफलता मिल्छ र यिनीहरूको लागि यदि शुक्र खराब भयो भने विभिन्न अप्ठ्यारा परिस्थितिहरू आउँछन्। वृष राशिका व्यक्तिहरू जति पनि वृष राशिमा जन्मेका हुन्छन् उनीहरूमा शुक्रको प्रभाव, लक्ष्मीको प्रभाव धेरै रहन्छ। यिनलाई पैसाको कमी हुँदैन। यिनीहरू मजाले धन सम्पत्ति पनि कमाउँछन् र मजाले खर्च पनि गर्दछन् र अत्यन्त शौकिन हुन्छन्। मिठो खाने, मसिनो खाने, महँगो महँगो चिजलाई यिनीहरू प्रयोग गर्दछन् र यसै गरी ज्ञान बुद्धिका पनि धनी हुने गर्दछन् भने अब आउनुहोस् हामी वृष राशिमा जाउँ। भोलिको दैनिक राशिफलमा वृष राशिका व्यक्तित्वहरूलाई ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ र दिनभरि तपाईँलाई एउटा शक्ति पनि प्राप्ति हुनेछ। तपाईँलाई कुनै पनि त्यस्तो स्वास्थ्यमा समस्या देखिँदैन। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि खासै देखिँदैनन्। प्रेम जीवन र वैवाहिक जीवन अत्यन्त राम्रो छ। यदि तपाईँ रिलेसनमा हुनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ, तपाईँको प्रेमिकासँग भेट्न चाहनुहुन्छ, सम्बन्ध बिग्रेको थियो भने राम्रो हुन्छ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, कुनै पनि क्षेत्रमा शिक्षा दीक्षा, विदेश यात्राहरू लगायत तपाईँका महत्त्वपूर्ण कार्यहरू भोलि सम्पन्न हुनेछन्। आर्थिक कारोबार लिखित रूपमा र कानुनी रूपमा मात्र गर्नुहोला। अरूलाई पैसा दिनुभयो भने फस्न सक्छ। समय भोलि अलिकति आर्थिक कारोबार गर्न त्यति राम्रो छैन तपाईँको लागि। व्यापार र व्यवसायका क्षेत्रमा पनि मध्यम छ। जुन कामलाई गर्दै आउनुभएको थियो त्यो कामलाई प्राथमिकता दिएर अगाडि बढ्ने। पारिवारिक जीवन दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनप्रतिको मेलमिलाप र प्रेमभाव रहिरहनेछ भने जग्गा जमिन भूमि आदिमा तपाईँको लागि केही प्राप्ति होला र यसै गरी बुबा आमालाई कुनै कुराले ठेस पुर्याउने कार्य नगर्नुहोला र छिमेकीहरूसँगको झ्याप्प विश्वास नगर्नुहोला। पति र पत्नी बीचको सम्बन्ध अत्यन्त गहिरो रहनेछ र हनिमुन, डेटिङ आदिका योगहरू पनि बनेका छन्। पूर्ण सन्तुष्टि जीवन र मानसिक शान्ति योग्यता बढाउने योग छ। बिना सोचेर कुनै ठाउँमा पैसा लगानी गर्ने, इन्भेस्ट गर्ने सोच विचार नबनाउनु होला। धेरै पटक सोच्नु होला र पैसाको ठुलो आवश्यकता तपाईँलाई पर्न सक्छ भोलिको जीवनमा। त्यस कारणले गर्दा पैसाको महत्त्वलाई बुझेर सेभिङ गर्नेतिर लाग्नुहोला। वृष राशिका व्यक्तिहरू आफ्नो जिम्मेवारीहरू पुरा गर्नुपर्नेछ। समस्यालाई कसरी हल गर्ने त्यसलाई ध्यान दिनुहोला। बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। सबै समस्याहरूलाई नियन्त्रण गर्न सकियो भने नयाँ रोमाञ्च र ताजगी तपाईँलाई प्रफुल्लित भविष्यमा तपाईँको लागि अत्यन्त लोकप्रियता बढ्नेछ। पारिवारिक युवा सदस्यसँगको सम्बन्धमा पार्क, सपिङ या मलमा तपाईँको जीवनसाथीले तपाईँलाई कहिल्यै पनि नराम्रो सोच्ने छैनन्। भोलि मिठो मसिनो भोजनहरू ग्रहण गर्न पाउनुहुनेछ, प्रेमिकासँग घुम्न पाउनुहुनेछ। जीवनमा उच्च जुन डाक्टर, IT, engineer पढ्दै हुनुहुन्छ उहाँहरूको लागि पनि राम्रो समय छ र यात्राको लागि शुभ समय रहेको छ वृष राशिलाई। वृष राशिको पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू देश विदेशबाट यति बेला हामीलाई हेर्ने जति पनि हुनुहुन्छ उहाँहरूको आर्थिक स्थितिलाई मजबुत बनाउन चाहनुहुन्छ भने तपाईँको जीवनमा केही नेगेटिभ र नकारात्मक पक्षहरू, सोच विचारहरू छन् भने त्यसलाई अन्त गरेर पोजिटिभ विचारहरूलाई प्राप्त गर्न चाहनुहुन्छ भने तिलको दियोमा तपाईँले तेलमा दक्षिणपट्टि ओम पितृदेव भवो नमः मन्त्रको जप गरेर पितृदेवताहरूलाई दियो अर्पण गर्नुहोस्, दियो दान गर्नुहोस्, दीप दान गर्नुहोस्। यसले तपाईँको घरमा सुख शान्ति समृद्धि र तपाईँले गर्न लागेका कार्यहरू सफल भएर भोलिको दिनमा जानेछन्। अब अर्को राशिमा जाउँ हामी। वृष राशिपछि जुन ग्रहमा राजकुमार ग्रह भनेर चिनिन्छ बुध ग्रह, यसमा गणेश भगवानजीको, हनुमानजीको पनि कृपा रहन्छ र गणेशजीको विशेष कृपा रहने गर्दछ र मिथुन राशिमा बुधको प्रभाव धेरै रहने गर्छ। यी व्यक्तिहरू बिजनेस माइन्डका हुने गर्छन्। यिनलाई लेखापढीमा वकिल, लयर या कुनै कानुनी विषयहरूमा अत्यन्त सफलता मिल्छ। यो राशिलाई बिजनेसमा अति सफलता मिल्छ, ब्याङ्क संस्थामा सफलता मिल्छ र अरूको नोकरी गर्नुभन्दा यिनीहरू आफ्नो बिजनेस गर्न मन पराउने राशि हो मिथुन राशि। र मिथुन राशि भएका व्यक्तिहरू अत्यन्त चतुर, अत्यन्त रणनीतिक रच्ने र कूटनीतिक रच्न सक्ने र राजनीतिक क्षेत्रमा अति सफलता र अत्यन्त बुद्धिमानी राशि मानिन्छ। यसै समग्रमा भोलिको ग्रह दशाहरू हेर्दाखेरि मिथुन राशिलाई अलिकति मन चञ्चल रहनेछ, मन त्यति सन्तुष्टि रहने छैन, चिन्ता भय अलिकति रहनेछ, रोग बिमारले थोरै चाप्न सक्छ र मनलाई अलिकति बलियो बनाउनु पर्नेछ, खानपिनमा सुधार गर्नुपर्नेछ। रोगी बिरामी हुनुहुन्छ भने डाक्टरको सल्लाह सुझाव अनुसार अगाडि बढ्नुपर्छ। मेडिटेसन, योगा, ध्यान आदि गरेर अगाडि बढ्नुहोला। प्रेम जीवन र लामो दूरीको यात्रा अत्यन्त सफल र सुखद देखिएको छ हजुरहरूका लागि। आर्थिक कारोबार सकेसम्म भोलि मिथुन राशिले पनि नगर्नुहोला। र यदि पहिलेबाट जुन जबहरू या करियर जुन तपाईँको छ, बिजनेस व्यापारहरू गर्दै आउनुहोस् त्यसैमा गर्दै जानुहोला र कुनै नयाँ ठाउँमा लगानी गर्ने सोच विचारहरू भोलिको दिन नबनाउनुहोला। गरेको पैसाहरू डुब्न सक्छ या पार्टनरमा तपाईँलाई धोका हुन सक्छ। परिवारमा बुबा आमामा, दाजुभाइमा अशान्ति फैलिन सक्छ। बुबा आमाको कुरालाई फलो गरेर अगाडि बढ्नुहोला। उहाँको मार्गदर्शन तपाईँको लागि मात्रै अत्यन्त महत्त्वपूर्ण हुनेछ। बुबा आमाको आशीर्वाद लिएर मात्रै कार्य गर्नुहोला। आफ्ना आफन्तजनहरूलाई विश्वास नगर्नुहोला। पति र पत्नी बीचको सम्बन्ध भने मिथुन राशिलाई पनि निकै राम्रो छ र प्रेम विवाह गर्न चाहनेहरूका लागि राम्रो छ। कला सङ्गीत क्षेत्रहरूमा राम्रो रहेको छ। मनमा नचाहिने विचारहरूले कब्जा गर्ने भएको कारणले त्यो नराम्रो चिजहरूलाई त्याग गरेर पोजिटिभ विचारतिर जानुहोला र आफूलाई शारीरिक व्यायामको आनन्द लिने अनुमति प्राप्त होस्। निष्क्रिय भएर अगाडि बढ्नुहोस्। दिमागको कुरालाई लिएर हेर्ने भने जीवनसाथीको खराब स्वास्थ्य अलिकति हुन सक्छ। यसमा अलिकति दुवैजना श्रीमान श्रीमती बिचमा अलिकति केयर गर्ने। अर्को कुरा पैसा खर्च हुने योग छ, चिन्ता अलिकति पर्न सक्छ। पैसाको आर्थिक चिजलाई चाहिँ बचाउने कोसिस मिथुन राशिले गर्नु पर्यो। जीवनमा केही तनावका कारण पैसाका कारणले हुन सक्छ। साँचो र शुद्ध प्रेमको अनुभूति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। रचनात्मक महसुस आफूले प्राप्त गर्न सक्नुहुन्छ। केही कठिनाई परिस्थितिबाट तपाईँ बाहिर निस्केर जीवनमा खुसी र आध्यात्मिक गुरुहरूलाई भेट्न सक्ने, तपाईँको वैवाहिक जीवन सुखद जीवन प्रेम आनन्दको केन्द्र बन्न सक्छ र समग्रमा तपाईँको लागि नोकरी, व्यापार, व्यवसाय, घर, परिवार, आफ्नो यात्रा, शिक्षा दीक्षा, देश विदेश आदि जति पनि क्षेत्रमा हुनुहुन्छ तपाईँहरूले बुधको गायत्री मन्त्र, गणेश भगवानजीको गायत्री मन्त्र, नसकेमा कति पनि नसकेमा ओम गम गणपते नमः 108 पटकको मन्त्र जप गरी हनुमान चालिसाको पाठ गरेमा तपाईँका लागि सम्पूर्ण विघ्नहर्ता भगवान श्री गणेशले तपाईँका बाधा र विघ्नहरू हरण गर्नुहुनेछ भने भगवान श्री हनुमानले तपाईँको भूत प्रेत बाधा नकारात्मक चिजबाट रक्षा गर्नुहुनेछ। यदि अवश्य गर्नुहोला, तपाईँका कार्यहरू सम्पन्न भएर जानेछन् भने श्रद्धालु भक्तजनहरू। अब जाउँ हामी चन्द्रमाबाट साहसिक राशि, जो भगवान शिवको निकै प्रिय राशि हो। यस राशिका व्यक्तिहरू पनि ज्योतिष कला, सङ्गीत क्षेत्र, कला क्षेत्र, यसै गरी तपाईँको विभिन्न ज्ञान शास्त्रहरूको विज्ञान प्राप्ति गर्दछन्। यी व्यक्तिहरू व्यापार व्यवसायमा पनि सफल हुन्छन्, देश विदेशको भ्रमण गर्छन्, अत्यन्त चतुर र बुद्धिजीवी हुन्छन्। भगवान शिवको कृपा भएका कारणले यस राशिका व्यक्तिहरूलाई पनि भोलिको दैनिक राशिफलमा के कस्तो छ त, भोलि कार्तिक 30 गते शुक्रबारको दैनिक राशिफलमा हामी विशेष गरेर अब चर्चा गर्नेछौँ। तपाईँहरू हाम्रो भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, एक लाइक, एक कमेन्ट अवश्य गरिदिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। यस्तै प्रकारका भिडियोहरू तपाईँ हेर्दै गर्नुहुनेछ।
र भोलिको दिन कर्कट राशिका व्यक्तित्वहरूका लागि ऊर्जा, आँट र बल पराक्रम केही पोजिटिभ तपाईँको जीवनमा आउनेछ। केही राम्रो समाचार सुन्न पाउनुहुनेछ भने देश विदेश या लगायत तपाईँका धेरै ठाउँका यात्रा गर्ने अवसर र शुभ साइत समेत जोडिएको छ भने अनलाइन डिजिटल मार्केटहरूमा घरमै बसेर पनि तपाईँले राम्रो धन सम्पत्ति कमाउन सक्ने अवसरहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। प्रेम जीवन वैवाहिक जीवनमा अत्यन्त रोमान्स र रोमान्टिकले भरिनेछ भने इष्टमित्रसँगको सम्बन्ध पनि अत्यन्त मिठास भावमा तपाईँले प्रकट गर्न सक्नुहुन्छ, खुसी प्राप्त गर्न सक्नुहुन्छ। बाधा र अवरोधहरू हटेर जानेछन् भने प्रेम जीवन अत्यन्त खुसीले भरिने योगहरू बनेको छ। जो प्रेम जीवनमा जो तनाव थियो त्यो राम्रो छ। कला सङ्गीत क्षेत्रहरू, मोडलिङ कलाकारहरू आदि क्षेत्रमा पनि तपाईँको लागि सफलता ही सफलता देखिन्छ। धन, व्यापार, व्यवसाय तपाईँको लागि पूर्णत छ। कुनै यदि नयाँ इन्भेस्टहरू गर्न चाहनुहुन्छ, जागिर परिवर्तन गर्न चाहनुहुन्छ, एक स्थानबाट अर्को स्थानमा जान चाहनुहुन्छ, कसैलाई भेटघाट गर्न चाहनुहुन्छ, कुनै नयाँ कारोबार कर्महरू गर्न चाहनुहुन्छ भने भोलि कर्कट राशिका व्यक्तित्वहरूलाई भगवान भोलेनाथको कृपा र भगवान श्री चन्द्रदेवको कृपा तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ। यसै गरी समग्रमा तपाईँको पारिवारिकमा सुख शान्ति समृद्धिको योगहरू छ। खुसीका समाचार सुन्न पाइनेछ भोलिका दिनमा र कुनै नयाँ इष्टमित्रको आगमन हुन सक्छ। तपाईँको घरमा लामो अवधिबाट छुट्टिएका व्यक्तिहरूसँग भेटघाट हुने अवसरहरू प्राप्ति हुन सक्छन्। कुनै तीर्थयात्रा, मन्दिरहरू, कुनै दिव्य दर्शनहरू, प्रेमिकासँग, श्रीमानसँग, श्रीमतीसँग, बच्चासँग, घर परिवारसँग तपाईँको त्यो एउटा अवसर प्राप्ति हुन सक्छ। घरमा पूजापाठ, हवन, शुभ कार्य र मङ्गलिक कार्यहरू हुन सक्छन्। वैवाहिक जीवन, जीवनसाथीप्रतिको अत्यन्त रोमान्स र रोमान्टिकले भरिने योगहरू रहेको छ। भोलिको दिन कर्कट राशिका व्यक्तिहरूलाई आफ्नो परिश्रम अनुसारको अत्यन्त शुभ फल प्राप्ति हुने, इच्छा र मनोकामनाहरूकै वर्षका पूर्ण हुने योगहरू रहेका छन्। जीवन सफल बन्नेछ भने प्रगतिका ढोकाहरू खोलिनेछन् भने भाग्यका ढोकाहरू खोलिनेछन्। यस अगाडि तपाईँले केही चिजहरू किनबेच गर्ने सोच विचार बनाउँदै हुनुहुन्थ्यो भने त्यो पनि पूर्ण हुनेछ। यसै गरी कुनै पनि काम तपाईँको लागि सजिलै मानिसको जीवनमा ध्यान आकर्षित गरेर अगाडि बढ्न सक्नेछ। प्रिय पत्नीबाट तपाईँले आएको दिनहरू तपाईँका जीवनमा कमाइलाई गति टेक्नोलोजीसँग सम्बन्धित तपाईँको लागि राम्रो रहनेछ। कार्य कर्महरू तपाईँका जीवनमा अत्याधिक राम्रो रहनेछ। यसले गर्दाखेरि तपाईँका जीवनमा विवाह, अनेक प्रकारको सोच विचारहरू, तपाईँको साँचो प्रेमको महसुस हुनेछ भने भोलिको दिन साँच्ची नै एउटा भगवान भोलेनाथको कृपा र चन्द्रदेवको कृपाहरू प्राप्ति हुनेछ। भोलिको दिनमा मासु, मदिरा, नराम्रो चिजहरूलाई त्याग गर्नुहोला। सक्नुहुन्छ भने ओम नमः शिवाय, ओम सोम सोमाय नमः मन्त्रको पनि जप गर्नुहोला। यसले गर्दा भगवान भोलेनाथ र तपाईँलाई यसै गरी भगवान चन्द्रदेवको कृपा आशीर्वाद प्राप्तिले तपाईँका सोचेका आँटेका कामहरू सम्पन्न भएर जानेछन्। श्री राधे, ओम नमः शिवाय। अब जाउँ हामी सिंह राशिमा। सिंह राशिको व्यक्तित्वहरूका लागि चर्चा गर्ने भने सिंह राशि एक राजाको ग्रह हो र राजा सम्मान र लग्जरी लाइफको जीवन जिउने ग्रह, कसैसँग नझुक्ने ग्रह, अत्यन्त घमण्ड पनि भएको, अत्यन्त दयाभाव पनि भएको र जस्तोलाई त्यस्तै गर्नुपर्छ भन्ने स्वभाव भएको र कसैसँग नझुक्ने उच्च पद प्रतिष्ठामा रहेर काम गर्ने राशि हो, जसलाई सिंह राशि भएका व्यक्तिहरू राजनीतिक क्षेत्रमा निकै सफलता प्राप्ति गर्छन्। यस्ता व्यक्ति अरूको प्रतिनिधि गर्छन्, अरूको यिनीहरू रक्षा पनि गर्छन् र यदि दान गर्नुपर्नेमा आफू भोकै भएर पनि अन्य व्यक्तिलाई खुवाउने गर्दछन्। यस्ता व्यक्ति सकारात्मक विचारका राज्य स्वभावका हुने गर्दछन् र यसमा सूर्य पनि नवग्रहका राजा हुन् र यसै गरी सिंह राशिका व्यक्तिहरूको बल अत्यन्त रचनात्मक हुने गर्दछ। र हामी अब भोलिको दैनिक राशिफलमा जाउँ। भोलि विशेष गरेर सिंह राशिका व्यक्तिलाई अत्यन्त पोजिटिभ नै देखिन्छ, राम्रो देखिन्छ। उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, उच्च स्वास्थ्य, सोच विचार सकारात्मक रहनेछन् भने प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, कला क्षेत्रहरू, सङ्गीतहरू, विभिन्न घरमा बसेर गरिने कार्यहरू, विदेशी संस्थासँग मिलेर गरिने कार्यहरूमा तपाईँको लागि पोजिटिभ छ भने सन्तानबाट पनि राम्रो योगहरू छ। धनको विषयमा पनि अत्यन्त चमत्कार हुनेछ भने चल अचल सम्पत्ति र पैतृक सम्पत्तिहरू प्राप्ति हुनेछन् भने व्यापार, व्यवसाय, कल कारखानामा पनि राम्रो छ। वैवाहिक जीवन, जीवनसाथीप्रति पनि राम्रो छ भने यसै गरी अलिकति भोलिको दिनमा यो दाजुभाइ, दिदीबहिनी, आफन्तप्रतिको भने अलिकति मनमुटाव हुनसक्छ। त्यसका कारणले गर्दाखेरि अलिकति ख्याल गर्नुहोला र सकारात्मक रूपबाट फाइदा लिन सक्ने देखिन्छ। बुद्धिको प्रयोग गरेर जुनसुकै काममा अगाडि बढ्नुहोला। आम्दानीको अचानक तपाईँले सोध्दै नसोचेको रचनात्मक तरिकाले विचारहरूलाई सेयर गरेर तपाईँ अगाडि बढ्न सक्ने, राम्रो लाभहरू लिन सकिने योगहरू बनेका छन्। भाग्य तपाईँको खुल्नेछ। प्रियजनसँगका आफ्ना कुराहरू सेयर गरेर अगाडि बढ्न सक्नुहुन्छ। मेहनतले फलदायक र शुभ योगहरू छ। भोलिको दिनमा टिभी, मोबाइल, सोसल मिडियातिर लागेर, टिकटकतिर लागेर तपाईँले आफ्नो समयलाई बर्बाद नगर्नुहोला। पति र पत्नी बीच एक आपसमा तपाईँको लागि अत्यन्त प्रेम भावले भरिनेछ भने जीवनको विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। पक्कै पनि भोलिको दिनमा तपाईँले जौको पिठोको चक्कीहरू बनाएर सानसाना माछाहरूलाई खुवाउनुहोला। ओम भगवते वासुदेवाय नमः, ओम सूर्य नारायणाय नमः भनेर अर्घ चढाउनुहोला सूर्यनारायणलाई। यसले गर्दा तपाईँलाई दिनभरि राम्रो सफलताहरू प्राप्ति हुनेछ भनेर देखिएको छ।
अब म यसै गरी अर्को राशि लिइसकेको छु। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो सधैँका जस्तै हृदय कमलबाट नमन टक्राउँदै अब कन्या राशिमा प्रवेश गर्दैछु। कन्या राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजन, यस राशिमा भगवान श्री गणेश विघ्नहर्ताको कृपा रहने गर्दछ। यसै गरी तपाईँका लागि यस राशिमा विशेष गरेर राजकुमार ग्रहमा बुधको ग्रहको प्रभाव पनि धेरै रहने गर्छ र यी राशि भएका व्यक्तिहरू पनि बिजनेस माइन्ड, जबभन्दा, अरूको करियरभन्दा, अरूको कामभन्दा, अरूको नोकरीभन्दा आफ्नै काम गरेमा जीवनमा सफलता प्राप्ति गर्ने गर्दछन्। र यस्ता व्यक्तिलाई ब्याङ्क, लेखापढी यस्ता क्षेत्रहरूमा उच्च पद प्रतिष्ठामा बसेर काम गर्ने गर्दछन्। र अब जाउँ हामी विशेष गरेर भोलिको दिन कार्तिक 31 गतेको दैनिक राशिफल शुक्रबारको दिन रहेको छ। भोलिको दिनमा हामीले कन्या राशिका व्यक्तित्वहरूलाई पनि अत्यन्त बल, आँट, जोश, पराक्रमको वृद्धि हुनेछ। स्वास्थ्य उच्च रहनेछ, मान सम्मान, इज्जत, धन प्राप्ति हुनेछ। छोरा छोरी, नाति पनाति देश विदेशबाट राम्रो प्रतिफल आउन सक्छ र लामो दूरीको यात्रा एउटा शुभ साइत पनि जुरेको छ भने विदेश जान चाहनुहुन्छ भने पनि राम्रो छ। स्वास्थ्यले साथ दिनेछ। आर्थिक पक्षमा पनि बलियो देखिएको छ, धनको कुनै पनि कमी रहने छैन। अलिकति बुबा आमा, दाजुभाइ, दिदीबहिनीप्रतिको सम्बन्धलाई नबिगार्नुहोला। अलिकति विवादित विषय र कानुनी विषयमा गएर काम नगर्नुहोला। पति र पत्नी बीच भने राम्रो छ र लामो अवधिबाट यदि विवाह गर्न चाहनुहुन्थ्यो, रिलेसन बिग्रिरहेको थियो भने भोलिबाट सुधार हुनेछ। तपाईँहरूको कन्या राशिका व्यक्तिहरूलाई स्वास्थ्य सम्बन्धी तपाईँको लागि शुभ दिन रहेको छ। लामो अवधिबाट हस्पिटलमा हुनुहुन्थ्यो, रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, कुनै कारणले तपाईँका समस्याहरू परेका थिए, तपाईँलाई कुनै रिस उठिरहेको थियो, रिसलाई नियन्त्रण गरेर शान्त रहेर अगाडि बढ्नुहोला। यसबाट तपाईँको कुनै यदि प्रेम रिलेसनमा हुनुहुन्थ्यो भने विवाहको बारेमा चर्चा चल्न आफन्तद्वारा, मागेद्वारा खुसी पाउन सक्नुहुन्छ र प्रशंसा कामको पनि हुनेछ। जीवनमा उन्नति, प्रगति र खाली समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। विगतमा तपाईँले नसोचेका कामहरू पुरा गर्न सक्ने देखिन्छ र अत्यन्त उन्नति प्रगति हुनेछ। जीवनसाथीसँग प्रेमको शिखर अनुभूति अनुभव तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक जीवनमा सुखको लागि मनपर्ने देवताको भोलिको दिनमा फलामको मूर्ति घरमा ल्याएर प्राण प्रतिष्ठा गरेर तपाईँले त्यसको पूजा गर्न पनि सक्नुहुन्छ। नभए आफ्ना इष्टदेव कुलदेवताहरूको सदा स्मरण गरी पूजा गर्नाले तपाईँको जीवनमा ओम हम हनुमते नमः, ओम गम गणपते नमः मन्त्रको जप गर्नाले कन्या राशिलाई पनि सोचेभन्दा राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन्। भाग्यको साथहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म अब तुला राशिमा प्रवेश गर्दैछु। अघि हामीले कन्या राशिको बारेमा चर्चा गरिरहेका थियौँ। अब यस राशिमा जाउँ, तुला राशि। तुला राशिका व्यक्तित्वहरूका लागि भोलिको दिनमा हेर्ने हो भने अलिकति कस्तो छ, यसमा चाहिँ शुक्रको प्रभाव धेरै रहन्छ। शुक्र लक्ष्मी कारक हुन्, लग्जरी लाइफका ग्रह हुन्। शुक्रले तुला राशिका व्यक्तिले पनि महँगो महँगो चिजहरूलाई प्राप्त गर्ने, राम्रो खाने, राम्रो लगाउने, पैसा खर्च गर्नुपर्ने अचानक पैसा खर्च गर्ने, पैसाको कमी चाहिँ हुँदैन, भाग्यमानी राशि मानिन्छ। र यसै गरी भोलिको दिनको कुरालाई हेर्ने भने स्वास्थ्यको अलिकति समस्याहरू आउन सक्छ, खानपिनमा ध्यान दिनुपर्छ। प्रेम जीवन, वैवाहिक जीवन र लामो दूरीको यात्रा त्यति राम्रो छैन। आर्थिक विषयमा हेर्ने हो भने कमजोरै छ, आर्थिक कारोबार नगर्नुहोला, नयाँ ठाउँमा लगानी पनि नगर्नुहोला। प्रेम, वैवाहिक जीवन मध्यमै रहन्छन् भने घर परिवारमा पनि अलिकति मनमुटावको स्थिति रहन्छ। तुला राशिका व्यक्तिलाई अलिकति नराम्रो योगहरू परेको छ र त्यति ग्रह गोचरले खासै साथ दिएको देखिँदैन। लामो समयदेखि रोगबाट यदि निको भएर पूर्ण स्वास्थ्य हुन चाहनुहुन्छ भने तपाईँले चाहिँ आफूलाई एउटा रिसलाई कन्ट्रोल गर्नुहोला, आवेशमा नआउनुहोला र हरेक व्यक्तिबाट अलिकति रिस, आवेश र नराम्रो सोच विचार भएका व्यक्तिबाट टाढा बस्नुभयो भने राम्रो हुन्छ। समस्यालाई कसरी सहज गर्ने, यसलाई बुद्धिको प्रयोग गर्नुहोला, बलको प्रयोग नगर्नुहोला। धेरै समस्याबाट टाढा रहने प्रयास गर्नुहोला। कसैले पैसा माग्छ भने पैसा नदिनुहोला, पैसा फिर्ता हुँदैन र आर्थिक कारोबार या इन्भेस्ट गर्नु तपाईँको लागि राम्रो छैन। खाली समय आफ्नै घरमा बस्ने, विभिन्न धार्मिक पुस्तकहरू पढ्ने, ध्यान गर्ने, साधना गर्ने, त्यो कामहरू गर्नुहोला। परिवारको साथ सपोर्ट लिनुहोला र सकेसम्म भोलिको दिनमा यात्रा नगरेको राम्रो, लगानी नगरेको राम्रो र कुनै चिजबिजको खरिद बिक्री पनि नगरेको राम्रो र यदि काम गर्नै परेमा पनि लिखित रूपमा, कानुनी रूपमा गरेको राम्रो हुन्छ। धेरै ठाउँबाट तपाईँलाई अलिकति परेसान, चिन्ताका विषयहरू उत्पन्न हुन सक्छन्। यसका कारणले गर्दाखेरि अलिकति ध्यान दिनुपर्नेछ। यस्तो अवस्थामा तपाईँले श्री शुक्र ग्रहको मन्त्र जप गर्ने, महालक्ष्मीको मन्त्र जप गर्ने, हनुमान एवं विघ्नहर्ता श्री गणेशको मन्त्र जप गर्नुभयो भने राम्रो प्रतिफल प्राप्ति हुनेछ। घरमा राखिएका सुन्तला वा गुलाबी रङका सिसाका बोतलहरू पनि पानीका लागि तपाईँले घाममा तताउने र त्यही पानीलाई प्रयोग गर्ने र यसले चाहिँ तपाईँलाई सुफलको प्राप्ति हुन्छ। यदि चाहनुहुन्छ भने हनुमानजीको लागि तपाईँले एउटा रातो चुनरी अनि नारियल लिएर तपाईँले जनै, सुपारी र तुलसीका पातहरू हनुमानजीलाई चढाउनुहोस् र सङ्कल्प गर्नुहोस्। यसले तपाईँको जीवनमा अति राम्रो प्रतिफल र परिणामहरूको फल प्रदान गरिदिनेछ यदि तुला राशि हुनुहुन्छ भने। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि हुने वृश्चिक राशि। वृश्चिक राशिमा मङ्गलको प्रभाव धेरै रहन्छ। यी शिवपुत्र हुन् र मङ्गल र भूमिपुत्र पनि हुन्। यसमा हनुमानजीको कृपा, गणेशजीको कृपा विशेष हुने गर्दछ। यो अत्यन्त रिसा राशि हो, घमण्डी राशि हो, कहिल्यै कसैसँग नझुक्ने राशि हो र जे पनि म गरेर छोड्छु भन्ने आँट, बल, पराक्रम भएको राशि मानिन्छ। र यस्ता व्यक्तिहरूका मनमा के चलिरहेको छ, कस्तो छ भन्ने कसैले पनि बुझ्न सक्दैन र यिनीहरू उच्च पद प्रतिष्ठामा रहेर आफूलाई महान सम्झने व्यक्ति भित्र पर्ने गर्दछन् र मङ्गलको प्रभाव धेरै भएको कारणले यी व्यक्तिहरूले जीवनमा सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने रिसलाई कन्ट्रोल गरेर र धैर्यता गरेर अगाडि बढ्नुपर्छ। आउनुहोस् भोलिको दिन कार्तिक 30 गते शुक्रबारको दैनिक राशिफलमा वृश्चिक राशिको बारेमा चर्चा गरौँ। भोलि विक्रम सम्वत 2081 साल कार्तिक 30 गते शुक्रबार रहेको छ। यसमा स्वास्थ्यको विषयमा मध्यम अवस्था छ, तपाईँको स्वास्थ्य राम्रो छ। दिनभरि ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ भने प्रेम, विवाह, सन्तान, घर परिवार, दाजुभाइ, दिदीबहिनी, आर्थिक विषयहरू, व्यापार व्यवसायमा भने कमजोर छ। स्वास्थ्य राम्रो भए पनि अन्य जीवनलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने छ हजुरहरूले, किनकि सही ठाउँमा लगानी गर्नुहोला, आत्तिनु नहोला, बाधाहरू अवरोधहरू आउन सक्छन्। रमाइलो काम गर्ने दिन हो तपाईँको लागि। यसमा तपाईँलाई आफूले आफूलाई सन्तुष्टि प्राप्त गर्ने दिन हो। त्यसकारणले हरेक क्षेत्रमा खर्च गर्दा, इन्भेस्ट गर्दा, लगानी गर्दा, कुनै चिजको किनबेच गर्दा अत्यन्त बुद्धिको प्रयोग गरेर 10 पटक सोचेर मात्र गर्नुहोला। आर्थिक हानि हुन सक्छ, पछि गएर पैसाको समस्या पर्न सक्छ। त्यसकारणले गर्दाखेरि हरेक कुराहरूलाई घाटा नहोस्, यसलाई बुझेर अगाडि बढ्नुहोस्। मित्रसँग समाधानीपूर्वक कुरा गर्नुहोला, धेरै मित्रसँग आफ्ना कुराहरू सेयर नगर्नुहोला र जे काम तपाईँको छ त्यो कामलाई अगाडि बढाउनुहोला र समयले तपाईँलाई नचलाओस्, समयलाई तपाईँले चलाउन सक्ने तरिकाले काम गर्नुहोस्, सुपरस्टार बन्न सक्नुहुन्छ। व्यापार व्यवसायमा पनि राम्रो हुनेछ। केही समय धैर्यता गर्नुहोला। व्यापारमा त अलिकति असन्तुष्टि हुने भएका कारणले भोलि कुनै पनि ठाउँमा लगानी गरिहाल्ने, पैसाको कारोबार गरिहाल्ने आवेशमा आउने समय चाहिँ छैन र लामो दूरीको यात्रा र विदेश यात्रा पनि तपाईँको मध्यम अवस्था छ। र भोलिको दिनमा तपाईँले यदि यो सम्पूर्ण समस्याहरू हरण गर्न चाहनुहुन्छ भने कालो कुकुरलाई एउटा कचौरीमा दुध खुवाउने, अनि त्यसपछि चाहिँ तपाईँले हनुमान चालिसाको 3 पटकसम्म पाठ गर्ने, यसले तपाईँलाई सुफल प्रदान गरिदिनेछ र भाग्य उदय हुनेछ भनेर देखिन्छ। हनुमानजीको कृपा र भगवान श्री गणेशको कृपा प्राप्ति गर्नुहुनेछ। र अब हामी अर्को धनु राशिमा म प्रवेश गरिसकेको छु। पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र र आफन्त कुटुम्ब परिवारमा मेरो सधैँको जस्तै म नमन गर्न चाहन्छु तपाईँहरूलाई। 33 कोटी देवता, कुलपितृ, थानीमा देवी देवता, इष्टदेव, अष्टनागहरूले हजुरहरूको रक्षा र कल्याण गरून्। र अब धनुराशिमा देवगुरु बृहस्पतिको कृपा र नवग्रहका गुरु पनि हुन् र गुरु बिजनेस, व्यापार, विवाह, सन्तान र एउटा लग्जरी लाइफका कारक ग्रह पनि हुन्। र गुरु नै खराब भएमा व्यक्तिको जीवनमा धेरै समस्याहरू आउँछन्। देवगुरु उच्च कर्कट राशिमा हुने गर्दछन् र यसै गरी तपाईँको मकर राशिमा नीच हुने गर्दछन्। र अब यसै गरी धनुराशि र मीन राशिका मालिक पनि हुन् देवगुरु बृहस्पति र यसमा धनु राशिमा गुरुको कृपा, विष्णु भगवानको कृपा विशेष रहने गर्दछ। आउनुहोस् अब भोलिको दैनिक राशिफलमा हामीले धनु राशिको बारेमा चर्चा गर्दा भोलि धनु राशिका व्यक्तिलाई स्वास्थ्य, आँट, बल, पराक्रमको वृद्धि हुनेछ, एउटा ऊर्जा प्राप्ति हुनेछ। रिसलाई अलिकति कन्ट्रोल गर्नुपर्ने तपाईँको जीवनमा पनि देखिन्छ। र भोलिको दिनमा कुनै महत्त्वपूर्ण कामहरू गर्दै जाँदा तपाईँले ओम भगवते वासुदेवाय नमः, ओम ब्रह्म बृहस्पते नमः मन्त्रको जप गर्ने, मासु माछाको सेवन नगर्ने, महिलाको सम्पर्कबाट टाढा रहने र विशेष गरेर भोलि अलिकति प्रेम जीवनमा अशुभ देखिएको छ, यात्रा अशुभ देखिएको छ, शिक्षामा अलिकति मध्यम देखिएको छ, यात्रा गर्दा होसियार र विदेश विदेशमा बस्नेहरू अलिकति सजग हुनुपर्ने र कुनै कला, सङ्गीत, मोडलिङ, कलाकार, IT engineer, विभिन्न यी क्षेत्रहरूमा अलिकति मध्यम अवस्था छ, त्यस कारणले अलिकति होसियार र तपाईँको धनको विषयमा सकेसम्म कारोबार गर्दै नगर्ने, आर्थिक धन सम्पत्ति फस्न सक्छ, विवाद हुन सक्छ, त्यस कुरामा विचार गर्नुपर्ने अवस्था देखिन्छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित राम्रै हुन्छ। परिवारमा अलिकति विवाद हुने सम्भावना छन्, कुरा नमिल्न सक्छ बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रबाट पनि, त्यस कारणले गर्दा अलिकति ख्याल गर्नुपर्छ। पति र पत्नी बीचको सम्बन्ध पनि त्यति राम्रो हजुरहरूका जीवनमा देखिएको छैन। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्। नचाहँदा नचाहँदै पनि तपाईँका जीवनमा विभिन्न कारणले यत्तिकै मनमुटाव हुने, एकअर्काको कुरा नबुझिदिने, अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दा भोलिको दिन अलिकति मध्यमै छ र तपाईँले चाहिँ यस विवादित विषयहरूबाट पर बसेर अगाडि बढ्नुपर्नेछ। आफूलाई थप आशावादी र एकदमै बलियो छु भनेर आत्मविश्वासलाई बलियो त छ, तपाईँले आत्मविश्वासलाई सही ठाउँमा सदुपयोग गर्नु पर्यो, बुद्धिको प्रयोग गर्नु पर्यो। व्यवहार गर्दाखेरि आफ्ना कुराहरू सेयर गर्नु भएन, ईर्ष्या, डाहा, नकारात्मक भावनालाई त्याग गर्नु पर्यो। दाजुभाइ, दिदीबहिनी आदिलाई पैसा उधार माग्न सक्छन्, आर्थिक कारोबार नगर्नु, तपाईँको लागि यथाभावी आवेशमा आएर कुनै कर्महरू नगर्नु र प्रियजनसँग विवाद हुने सम्भावना भएको कारणले मिठो बोलीबाट सृजनात्मक तरिकाले अगाडि बढ्नु नै राम्रो हुनेछ। यात्राबाट तत्काल कुनै लाभ हुने देखिँदैन, त्यसकारणले यात्रा नगरेको राम्रो हुन्छ र तनाव हटाउने कोसिस गर्नुहोस्। र भोलिको दिनमा मासु मदिराहरू र महिलाको सम्पर्कबाट पर बसेर ओम भगवते वासुदेवाय नमः र हनुमान विष्णु चालिसाको पाठ गर्नुहोस्, हनुमान दुर्गा कवचको पाठ गर्नुहोस्। यसले तपाईँलाई शुभ फलको प्राप्ति समेत हुनेछ। अब मैले मकर राशि लिएको छु। हामी शनिका घरमा प्रवेश गर्दैछौँ। शनिबाट शासित राशि हो। यसमा यो राशिमा शनिदेवको असाध्यै कृपा हुने गर्दछ। शनि तुला राशिमा उच्च हुने गर्छन् भने मेष राशिमा नीच हुने गर्दछन्। सरी है। र मकर राशि र कुम्भ राशिका मालिक पनि शनि हुन्। यो राशिमा शनिले शासन गर्ने गर्दछन् र अहिलेको अलिकति यो शनिको साढे सतीको दशा पनि मकर राशिमा रहेको छ। अब केही समयपछि यो समाप्त हुन्छ। अब अर्को कुरा विचार गरौँ। सबैभन्दा पहिला मैले अब लिइसकेँ मकर राशि। मकर राशिको जति पनि गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, देश विदेशबाट हाम्रो हेर्ने र हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक फ्यामिली जति पनि हुनुहुन्छ, उहाँहरूको लागि जो मकर राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि भोलिको दिन असाध्यै शुभ छ। भगवानको कृपा आशीर्वाद तपाईँले साक्षात प्राप्त गर्दै हुनुहुन्छ। शनिदेव तपाईँबाट धेरै प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। तपाईँलाई राजनीतिक क्षेत्रमा, व्यापारमा, व्यवसायमा, स्वास्थ्यमा, तपाईँको चल अचल सम्पत्तिहरू, पैतृक सम्पत्तिहरू, प्रमोसनका लागि, वेतन वृद्धिका लागि, स्थान परिवर्तनका लागि पनि धेरै राम्रो समय रहेको छ। प्रेम प्रेमिकाको बीचको सम्बन्ध पनि लगभग सुधार भएर जानेछ। यति हो कि बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला। घर परिवार, विवाह, सन्तान, शिक्षा दीक्षा हरेक क्षेत्रमा राम्रै देखिन्छ, नराम्रो देखिँदैन। तपाईँको व्यक्तिगत जीवनमा अत्यन्त सुङ्गित जीवन, एउटा लग्जरी लाइफको योगहरू छ। अरूलाई आकर्षित गर्न सक्ने देखिन्छ। आफ्नो मम्मीबाट या आफ्नो आमाबाट आर्थिक लाभ हुने योगहरू छन्। सायद तपाईँको काका काकी, मामाको हजुरबा हजुरआमा आदिबाट पनि आर्थिक मद्दतहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यात्रा सबत रहनेछ र तपाईँको सहयोगीहरू साबित हुनेछन् भनेर देखिन्छ। र तपाईँले भोलिको दिनमा कठिन परिस्थितिबाट पनि एउटा सफलता प्राप्ति गर्ने योगहरू जति पनि यो मकर राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई देखिन्छ। यात्राबाट तत्काल त लाभ भइहाल्ने त छैन, फेरि पनि यात्रा तपाईँको योग बनेको छ र वैवाहिक जीवनमा अत्यन्त प्रेम र रोमान्सले भरिने नै योगहरू रहेको छ। यदि अभावित हुनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ भने राम्रो छ। भोलिको दिनमा तपाईँले केराको रुखमा गएर विशेष गरेर थोरै चनाको दाल, केसर लगेर चढाउनुहोस् र दियो बालिदिनुहोस् र ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गरेर 3 पटक हनुमान चालिसाको पाठ गर्नुहोस्। यसले तपाईँका जीवनमा नराम्रा प्रभावहरू र नकारात्मक सोचहरूबाट तपाईँ मुक्ति प्राप्त गरेर घरमा सुख शान्ति समृद्धिहरू प्राप्ति गर्न सक्नुहुनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै अब हामी शनिकै घर अर्को कुम्भ राशिमा म प्रवेश गर्दैछु। कुम्भ राशिका व्यक्तिहरू पनि निकै बुद्धिमान र यस्तै गरी तपाईँका अत्यन्त चलाक पनि हुन्छन्। यिनीहरू बिजनेस व्यापारका माइन्डका हुने गर्छन् र अहिले शनि यही राशिमा गोचर गरिरहनु भएको छ। यस्तो अवस्थामा पनि हामी अब भोलिको दैनिक राशिफलमा म तपाईँलाई लिएर जाँदैछु। अब भोलिको राशिफलमा कुम्भ राशिका व्यक्तिहरूलाई अलिकति स्वास्थ्य, मानसिक तनाव, अलिकति बाधाहरू, अवरोधहरू, मन चञ्चल हुने, चिन्ता रहने, भय रहने, डर रहने, त्रास रहने देखिएका छन्। प्रेम र वैवाहिक जीवनसँग सम्बन्धित तपाईँको लागि धेरै राम्रो छ। यदि विवाह गर्न चाहनुहुन्छ, पहिलोपटक भिजिट गर्नुभएको थियो भने तपाईँको लागि धेरै एउटा शुभ समय नै देखिन्छ र विदेशको शुभ साइट जुरेको छ भने आर्थिक पक्ष, व्यापारमा, व्यवसायमा तपाईँको लागि अत्यन्त शुभ छ। तर आर्थिक पक्षको जुन कसैलाई पैसाको कारोबार गर्दै हुनुहुन्छ भने राम्रो छैन। घर परिवारमा बुबा आमाको अलिकति कुरालाई सपोर्ट गर्नुपर्छ। पति र पत्नी बीचको सम्बन्ध तपाईँको लागि अत्यन्त शुभ देखिन्छ। भोलि कुम्भ राशिलाई ओभरटाइम काम गरिरहनु भएको छ भने यसमा अलिकति आराम गर्नुहोला, किनकि स्वास्थ्यलाई अलिकति असर गर्न सक्छ, सङ्घर्ष र अप्ठ्यारा परिस्थिति हुन सक्छन्, समस्याको सामना गर्नुपर्नेछ र सोचेर अलिकति पैसाको कारोबार गर्नुहोला। यत्तिकै पैसा कसैलाई नदिनुहोला, समस्यामा पर्न सक्नुहुन्छ। तपाईँले नचिनेका व्यक्तिबाट आर्थिक मामिलामा गम्भीरतापूर्वक तपाईँको लागि केही तनाव, केही बाधा, केही अवरोध, केही तपाईँको जीवनमा हुन सक्छ। यस कारणले गर्दा तपाईँको जीवनमा दुःख नपरोस्, यसमा ख्याल गर्नुहोला। तपाईँका मनपर्ने किताब, सङ्गीतहरू पढ्नुहोला र जीवनसाथीबाट र प्रेम जीवनबाट स्नेह र माया पूर्ण तपाईँको आशा जागृत हुनेछ। र लगभग भोलिको दिन निकै पोजिटिभ छ तपाईँको लागि, त्यति खराब भनेर देखिँदैन। भोलिको दिनमा सकेसम्म तपाईँले के गर्न सक्नुहुन्छ भन्दा ओम भैरवे नमः, ओम दुर्गाय नमः, ओम हनुमते नमः यी मन्त्र लगातार 108 कुनै पनि देवी देवताको मन्त्र जप गर्ने, हनुमान चालिसाको पाठ गर्ने, शनिदेवलाई गएर तपाईँले दर्शन गर्ने। यसो गर्दाखेरि तपाईँहरूको जीवनमा अत्यन्त उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति गर्नुहुनेछ भने अब म अन्तको राशिमा मीन राशिमा प्रवेश गर्दैछु। यो देवगुरुबाट शासित राशि हो। यसमा पनि मीन राशिका व्यक्तित्वहरूलाई अलिकति अन्य शनि अढैयाको दशाहरू चलिरहेको, साढे सतीको दशा चलिरहेको छ र अत्यन्त दुखी राशि मानिन्छ। भोलि 15 नोभेम्बर 2024 रहेका छन् र विक्रम सम्वत 2081 साल कार्तिक 30 गतेको दैनिक राशिफलमा म प्रवेश गरिसकेँ मीन राशिमा। मीन राशिका व्यक्तिहरूलाई स्वास्थ्य, आँट, बल, पराक्रमको वृद्धि हुनेछ भने प्रेम जीवन र वैवाहिक जीवन मध्यम छ, यात्रा मध्यम छ, अलिकति होसियार हुनुहोला। धनको विषयमा तपाईँ केही मध्यमै छ र व्यापार व्यवसायमा नयाँ क्षेत्रमा हात नहाल्नुहोला। पारिवारिक जीवन दाजुभाइ दिदीबहिनीप्रतिको सम्बन्ध अत्यन्त मध्यम छ भने पति र पत्नी बिचमा अलिकति मध्यमै रहन्छ। भोलिको दिन केही मन अशान्त रहने भएका कारणले योगा, ध्यान, शारीरिक मानसिक रूपमा तपाईँलाई लाभ मिल्ला। ठुलो समस्या पर्न सक्ने भएका कारणले अन्य व्यक्तिहरूले छल गर्न सक्छन्, कपट गर्न सक्छन्, त्यसबाट जोगिनुहोला र तपाईँको जीवनमा निर्दोषता अगाडि बढ्नु कोसिस गर्नु राम्रो हुनेछ। विभिन्न जीवनमा परिवर्तन, प्रेम सम्बन्ध, तपाईँका धेरै सरोकार या अन्य क्षेत्रहरूमा तपाईँ जोगिएर काम गर्नुभयो भने राम्रो हुन्छ। जीवनसाथीबाट समय केही तपाईँको पुरानो मुद्दाको परिवर्तन या केही विवादित विषयको सम्भावना अलिकति बढी छ। यसका कारणले विवाह भनेको एउटै छानामुनि बस्नु मात्र नभई तपाईँको एकअर्काप्रति समय बिताउनु हो। त्यसका कारणले एक दोस्रोको भावना बुझेर अगाडि बढ्नुपर्नेछ। मीन राशिका व्यक्तिलाई जीवनमा अलिकति उतार चढावहरू विभिन्न क्षेत्रमा आउन सक्छन्, त्यस कारणले धैर्य धारण गरी अगाडि बढ्नुपर्ने हुन्छ। निरन्तर दुर्गा कवच र हनुमान चालिसाको पाठ गर्नुहोला, पक्कै पनि सफलता तपाईँलाई प्राप्ति हुनेछ। राधेश्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै म सबैलाई सुख शान्ति समृद्धिको मङ्गलमयको भोलिको दिनको कामना गर्दै यस राशिफलबाट बिदा चाहन्छु। यदि तपाईँहरू चिना टिप्पण कुण्डलीहरू बनाउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ, बुध भविष्यको बारेमा जान्न चाहनुहुन्छ, देश विदेशको बारेमा जान्न चाहनुहुन्छ, प्रेम, वैवाहिक, सन्तान, शिक्षा दीक्षा, व्यापार व्यवसाय आदिको बारेमा जान्न चाहनुहुन्छ, नराम्रो चिजहरूको अन्त गर्न चाहनुहुन्छ भने हामीसँग तपाईँले यो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधेश्याम हर हर महादेव।